तपाईँका नेता कार्यकर्तामा जुन खालको एउटा भयङ्कर सन्देह छ नि, यो पार्टी फेरि फुट्छ कि फेरि फुट्छ कि भन्ने जुन सन्देह छ नि, यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् त।
हिजो घोषणा सभामा मैले बोलेको पनि थिएँ, हाम्रो चरित्र जनताले देखिरहेको राप्रपा फुट्छ मात्रै भएपछि राप्रपा फुट्दैन, अब जुट्छ भनेर भनेको थिएँ। अब यस पछाडि जुन हाम्रो समितिहरू बनेको छ, अब हामीले राप्रपा नेपाललाई मात्रै मिलाएनौँ, अब योसँग जोडिने हाम्रो एजेन्डा मिल्ने अन्य समूहहरू छन्, अन्य समूहहरूसँग वार्ता प्रारम्भ गरिरहेछौँ। केही दिनमै हामी अन्यलाई पनि मिलाउँछौँ। हाम्रो स्ट्रेन्थ के हो भनेदेखि हाम्रो एजेन्डा मिल्नेपछि स्ट्रेन्थ भयो, हाम्रो नीति सिद्धान्त मिल्ने भएपछि एजेन्ट भयो। किनकि यो राष्ट्रवादितासँगको सम्बन्ध छ। हाम्रो पार्टी भने राष्ट्रवादी पार्टी हो भन्ने कुरोमा हामीले हिचकिचाहट छैन। र हामीलाई भन्दाखेरि राज संस्था चाहन्छन्, किन चाहन्छन् भने राज संस्था रहेसम्म नेपाल रहन्छ भन्ने हाम्रो अटल विश्वास हो। त्यसै कारण त्यसको आधार के हो भनेदेखि हिन्दुत्वको आधार, हिन्दू राष्ट्रको आधार, जहाँको पपुलेसन यसमा विश्वास गर्छ। परम्परागत जुन
अब यो छ नि राजसंस्थाको कुरा गर्नु, राजसंस्था र राप्रपा बीचको सम्बन्ध छ नि, यो खाडल दूर भइसकेको स्थिति छ भनेर भन्छन्। तपाईँले फेरि राष्ट्रसँग राप्रपाको सम्बन्ध जोडिहाल्नुभयो।
हामीले व्यक्तिगत सम्बन्ध र राजासँगको सम्बन्ध कुरो गर्दैनौँ। हामीलाई मतलब के हो भने राष्ट्रसँग मतलब हो। राष्ट्रको जब कुरा गर्दाखेरि, राष्ट्रको स्थायित्वको जब हामी कुरा गर्छौँ, हामी अन्ततः कहाँ हेर्छौँ भनेदेखि यो संस्था जबसम्म रहन्छ नेपाल रहिरहन्छ र नेपाललाई टिकाउन सक्ने र भन्ने एउटै संस्था के हो भने राष्ट्र संस्था हो भन्ने हाम्रो अटल विश्वास हो। किनकि यसको जुन पृथ्वीनारायण शाहबाट बडा महाराज धीरजले जब यो नेपाल बनाइसके पछाडि अब यसलाई रहिराख्नको लागि सबभन्दा नजिकको प्यारो हुने कुरो हुन्छ भनेदेखि राष्ट्र संस्था हुन्छ। प्रत्येक व्यक्ति नेपाली जो छन् नेपाली हुँ भनेर भन्न चाहन्छन् कि अहिले जुन चाहिँ कुराहरू देखिएको छ, केही कुराहरू सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू, सेवा प्रवाहका कुराहरू, विकासका कुराहरू, यो त तत्पश्चातको कुरा हो। परम्परागत रूपमा इतिहासका कुरामा जुन चाहिँ हाम्रो स्थायित्वको कुरोमा जब यो रहन्छ त्यतिखेर मात्रै अनि कुरा थपका कुराहरू हुन्छन्। त्यसका लागि हामीले राख्न सक्ने सम्बन्धहरू, हाम्रा छिमेकीहरूसँगको राख्न सम्बन्ध, अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्ध, यी सम्बन्धहरू विकसित गर्ने क्रममा हामीले हेर्ने सबभन्दा आफ्नोपन हो, मेरोपन।
यसैमा पनि फेरि अर्को संशय छ कि तपाईँहरूमाथि धेरै संशयहरू किन आयो भने नि, जसरी सूर्यबहादुर थापाको पार्टीलाई पशुपति शमशेरले क्याप्चर गर्नुभयो, उहाँ के भन्नु राजसंस्था विरुद्धमा गणतन्त्रको पक्षमा जानुभयो। विगतको हेऱ्यो भने एकचोटि कमल थापाले पनि राजसंस्था छोडिदिनु मुद्दा छोड्नुभयो, गणतन्त्रमा आउनुभयो। अब तपाईँले राजसंस्थाकै जसरी मुद्दा अहिले भनेर जनतालाई, आम जनतालाई, तपाईँका मतदातालाई, तपाईँका पार्टी कार्यकर्तालाई विश्वस्त हुने आधार के छ बताइदिनु त।
होइन, यो कसो हुन्छ भनेदेखि गणतन्त्रमा कोही गएको होइन, राप्रपा कहिले गणतन्त्र भएन। तर व्यवस्थामा हामीले जब बहुदलीय संस्कारलाई मान्दछौँ, जब संविधानलाई मान्दछौँ, बहुमतको कदर गर्नै पर्ने हुन्छ। हामीले सदनमा धेरै सिट ल्याउन सकेनौँ, हाम्रो बोलीहरू अगाडि आएनन्, त्यसलाई रेकर्ड गर्ने कुराहरू गरिएन। संविधान सभा भयो, संविधान सभामा राज संस्थाको जुन बहुमत आयो भन्ने हिसाबले पोको खोलिएन है, हिन्दू धर्मको पहिचान मेटाउनु हुँदैन भन्ने पोको खोलिएन। अब त्यो दिन धेरै भइसके, तैपनि हामी के भन्छौँ भनेदेखि यहाँको बहुमत बहुसङ्ख्यक व्यक्तिले यो कुरो चाहिँ मान्छ भन्ने भएपछि हाम्रो सबभन्दा सपोर्टर भनेको समर्थक, हाम्रो ऊर्जा दिने हामीलाई त्यही संस्था हो। हिन्दुत्वको भाव लिने, हिन्दू धर्मावलम्बी, यी सबै हामीलाई ऊर्जा दिने शक्तिहरू हुन्।